दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा आज पनि म व्रतको बारेमा थप प्रकाश पार्न गइरहेको छु। समयले व्रतको बारेमा केही तर्कजन्य सवाल र केही भ्रमहरू जन्माएको छ। आज पनि म व्रतको बारेमा थप प्रकाश पार्ने कोसिसको साथमा उपस्थित भएको छु। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा यसभन्दा एक एपिसोड अघिको भिडियोमा पनि व्रतको बारेमा विशेष चर्चा गरेको छु र आज पनि त्यही विषयमा थप चर्चा गर्ने जमर्को गरिरहेको छु। यो र त्यो दुवै भिडियोहरू हेरेर व्रतको बारेमा स्पष्ट हुन सक्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। साथै आफ्नो विचार वा प्रतिक्रिया पनि राख्नुहुनेछ भन्ने विश्वास पनि गरेको छु। त दर्शक महानुभावहरू, व्रत एउटा साधना हो। व्रतलाई आफ्नो आध्यात्मिक साधना बनाउनु पर्छ। व्रतमा ध्यानमग्न भएर समर्पणको साथमा इष्टदेवसँग एकाकार हुनु वास्तविक व्रत हो। त्यसलाई ध्यान, ध्येय र ध्याताको समागम स्थिति भनिन्छ। अभ्यासको क्रममा एकाकार हुन पनि सकिन्छ। र जति पनि साधनाका अवस्थाहरू छन्, साधनाका विधि विधानहरू छन् अथवा साधना चर्या छ, ती सबै व्रत हुन्। व्रतलाई फास्टिङ भनेर पनि बुझ्ने गरेको पाइन्छ, तर फास्टिङले पुरा रूपमा व्रतलाई बुझाउँदैन। मतलब फास्टिङ र व्रत एकै होइनन्। फास्टिङ भनेको उपवास हो, तर व्रत उपवासमा मात्रै सीमित हुन्न। मात्र भोको बस्ने मतलब उपवास बस्ने र मन, चित्त, विचारलाई विभिन्न विषयमा डुलाउने भयो भने त्यो व्रत हुन्न। र मन बुद्धिलाई चञ्चल गर्ने गरी जतनामन्त खाएर पनि व्रत हुन्न। यही कारणले नै व्रतमा सकेसम्म उपवास गर्ने, नसके फलाहार वा सात्विक भोजन गर्ने भनिएको हो। जैसा अन्न वैसा मन भन्ने उक्ति पनि छ। मतलब व्रत भन्ने व्रतको दिन चाहिँ विभिन्न राजसी र तामसी गुण भएका आहार गर्ने गर्यो भनेदेखि त्यो मन विचार पनि चाहिँ राजसी भइदिन्छ, तामसी भइदिन्छ र व्रतको लागि चाहिने जुन सात्विक विचार हो त्यो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि व्रतको दिन विशेष गरेर उपवास र उपवास सकिएन भने फलाहार अथवा सात्विक भोजन गर्ने विधि निर्देशन गरिएको हुन्छ। र व्रतका विभिन्न प्रकारहरू पनि हुन्छन्। भोकै बस्नु मात्रै व्रत होइन। एक किसिमले भन्ने हो भने भोकै बस्ने तर व्रतको महत्व नराख्ने, हैन, व्रतीले राख्न पर्ने भावना अथवा धारणा नराख्ने व्रत चाहिँ व्रत होइन। त्यो व्रतको नाममा आडम्बर मात्रै पनि हुन सक्छ। भोको बस्नु मात्रै व्रत हो भन्ने मान्यता भ्रम हो र रोग, बिमार एवं शारीरिक अस्वस्थता तथा कमजोरीको कारण भोको बस्न नसक्नेले पनि मन विचारलाई शुद्ध राख्ने खालका हल्का सात्विक आहार गरेर पनि व्रत गर्न सकिन्छ। तर यहाँनिर सक्ने व्यक्तिको लागि अथवा मोटो व्यक्तिको लागि अथवा शरीरमा क्यालोरी स्टक भएको व्यक्तिको हकमा उपवास स्वास्थ्यको लागि पनि लाभ सिद्ध भएको कुरा स्वास्थ्य विज्ञानबाट पनि सिद्ध भएको तथ्य हो। धर्म, संस्कार, संस्कृतिकै विरोध गर्नैको लागि व्रतको विषयलाई लिएर वन साइडेड भएर गरिएको विरोधको कुनै अर्थ चाहिँ हुँदैन, अर्थ छैन।
नखान भनिएको मात्र राजसी र तामसी भोजनको हकमा हो। उपवास गर्न नसक्नेको हकमा सात्विक आहार गर्न सकिन्छ। अर्थ्याउनीले सबैले बुझ्ने तरिकाबाट नअर्थ्याइदिँदा पनि धार्मिक सांस्कृतिक मान्यताका कतिपय नियमहरूको उल्टो अर्थ लाग्ने अथवा अपव्याख्या हुने गरेको र अस्पष्टता भएको छ। तर भोको नबसे पनि विभिन्न पुण्यदायक कर्महरूलाई व्रतको रूपमा अवलम्बन गरी उचित फल प्राप्त गर्न सकिन्छ। जस्तै तपाईलाई कुनै ग्रह प्रतिकूल छ, त्यो ग्रहले तपाईलाई विपरीत फल दिइरहेको छ, जस्तै रोग, बिमार, कष्ट, संघर्ष र गर्न खोजेको कार्यमा अवरोध अथवा असफलता भइरहेको छ। यसैगरी तपाईलाई ती विपरीत फल हटोस् अथवा कम होस् भन्ने चाहनुहुन्छ, तर त्यसको लागि अथवा ग्रह शान्तिको लागि व्रतको नाममा तपाई भोको बस्न ग्यास्ट्रिक अथवा शारीरिक दुर्बलता वा काम विशेषले वा अन्य कुनै कारणले सक्नुहुन्न भने त्यति बेला के गर्ने, जो कसैलाई पनि मनमा प्रश्न उठ्न सक्छ र यस्तै खालका प्रश्नहरू उठ्ने अथवा यस्तै खालका परिस्थितिहरू सिर्जना हुने भएकोले पनि व्रतको विषयमा व्रतको लागि निर्देश गरिएका विभिन्न नियमको बारेमा विभिन्न खालका विरोधका स्वरहरू पनि सुन्ने गरिएको छ र व्रतलाई समयानुकूल परिमार्जन गरेर पनि अपनाउन सकिन्छ। यस्तो अवस्थामा देशकाल परिस्थिति अनुसार अवलम्बन गर्न सकिने व्रतका विभिन्न अप्सनहरू अथवा प्रकारहरू पनि हुन सक्छन्, हुन्छन्। जस्तै नम्बर 1 मा जप पूजा पाठात्मक व्रत, नम्बर 2 मा सेवाप्रद व्रत, नम्बर 3 मा सत्यवादी व्रत, नम्बर 4 मा अहिंसा व्रत, नम्बर 5 मा माता पिताको सेवा। मैले यो उदाहरणको रूपमा यी पाँचवटा बुँदालाई यहाँहरूलाई सुझाउन गइरहेको छु। अन्य अन्य पनि हुन सक्छन्। र जप पूजा पाठात्मक व्रत अन्तर्गत पनि मूर्ति पूजा र जप स्तुति गरेर दुई प्रकारको व्रत छ। प्राय दुवैलाई सँगै गर्न पनि सकिने भएको हुनाले मैले यहाँ एउटै बुँदामा राखेको छु। यी वैदिक साधनाका चार अङ्ग मध्ये सुरुका दुई अङ्ग हुन्, ध्यान धारणा र ब्रह्म सद्भावको बुँदालाई मैले यहाँ चर्चा गर्दिन, आवश्यक पर्यो भने पछिका दिनहरूमा गरौँला। र अहिले व्रतको सिलसिलामा यी दुईटा चाहिँ अङ्गहरूलाई जोडेर एउटा बनाएर चाहिँ यहाँहरूलाई केही स्पष्ट पार्ने कोसिस गरिरहेको छु। जब पूजा पाठात्मक व्रत गर्नेले बिहान उठ्ने, शौच स्नान आदि कर्म गर्ने, योग व्यायाम प्राणायाम आदि गर्ने बानी छ भने त्यो पनि गर्ने, अनि आफ्नो साधना स्थल है अथवा तपस्थलमा बसेर आफ्नो इष्ट देवताको साथमा सबै तीर्थ एवं देव देवता यसैगरी सद्ग्रन्थहरूको नाममा कलशमा जल राख्ने। सम्भव भएसम्म अब देशकाल परिस्थिति आदि अनुसार सम्भव भएसम्म दीप धूप जलाउने र आफूले गर्न लागेको साधना निर्विघ्नपूर्वक सम्पन्न होस् भनेर भगवान विघ्नहर्ता श्री गुरु गणपतिको प्रार्थना गर्ने, पूजा गर्ने। सके धेरै नसके एक दुईवटा गणेश स्तुतिहरू श्लोकमा पनि भन्ने, जस्तै गजाननम भूत गणादि सेवितम कपित्थ जम्बो फलचारु भक्षणम उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम। यसैगरी वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा लगायतका स्तुतिहरू पढ्ने हैन, पुस्तकहरूमा पाइन्छ, अनलाइनहरूमा पनि पाइन्छ।
यसरी भन्ने। अथवा यहाँहरूले त्यस्तो पर्यो भने मसँग सम्पर्क गर्नुभयो भने पनि मैले यहाँहरूलाई चाहिँ टेक्स्ट गरिदिन सक्छु। र यो भइसकेपछि उपलब्ध फूल अक्षतादि अब आफूसँग जे जुट्छ, जुटेको हकसम्म जुटाउनु पर्छ र कतिपय स्थान विशेष अनुसार, स्थिति विशेष अनुसार जुटेन भने भावनाले पनि हुन्छ। र जुटेसम्मको सामग्रीले दियोमा तेज स्वरूप परमात्माको पूजा गर्ने अथवा प्रार्थना गर्ने, ध्यान गर्ने। कलशमा सम्पूर्ण मैले अघि बताएका चाहिँ तीर्थहरू, देव देवादीहरू, हैन, वेद शास्त्रादिहरू, ब्रह्मा विष्णु महेश देवहरू, मातृगण, यसैगरी पृथ्वी, सप्तद्वीप एवं सम्पूर्ण देवी देवताहरूको पूजा गर्ने। कलश चाहिँ तीर्थहरूको प्रतीकको रूपमा हामीले राख्ने गरेको, यो पनि बुझ्नुपर्छ। हामीले चाहिँ किन कलश राखेर पूजा गर्छौँ भन्ने कुरो पनि त्यहाँ बडो वैज्ञानिक कुराहरू छ। यसैगरी गणेश, दीप, कलश सबैमा उपलब्ध फलफुल, पञ्चामृत आदि आफूसँग जे जुटेको छ त्यो समर्पण गर्ने। यो गरिसकेपछि आफ्नो अभिष्ट कामना सिद्धिको लागि तोकिए बमोजिमको जप, स्तोत्र पाठ गर्न सकिन्छ। यो जप, स्तुति, पाठसँग रिलेटेड अङ्गको कुरा हो। र दोस्रो नम्बरमा मैले सेवाप्रद व्रत भनेको थिएँ। धेरै किसिमले यो व्रतलाई अवलम्बन गर्न सकिन्छ। जस्तै दिन दुखीहरूको सेवा गरेर, कष्टमा रहेका विभिन्न प्राणीहरूको सेवा गरेर, यसै गरी गोसेवा गरेर, गोसेवा गर्दाखेरि स्थानीय जातिका गोवंशको संरक्षणको लागि चाहिँ स्थापना भएका गौशालाहरू छन्, ती गौशालाहरूलाई आफूले सक्ने सहयोग योगदान गरेर गर्न सकिन्छ। यसै गरी गरिब विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू सहयोग गरेर चाहिँ गर्न सकिन्छ। विभिन्न आपद विपदमा परेका नागरिकहरूलाई राहत सहयोग गरेर गर्न सकिन्छ। र सम्बन्धित प्रतिकूल ग्रहको दुष्प्रभाव हटोस् भन्ने कामना गरेर गरिने यस्ता चाहिँ व्रत, सेवाप्रद व्रतको उदाहरणको रूपमा लिनु पर्दाखेरि जस्तो दिन दुखीलाई कसैलाई चाहिँ नखुवाई नखाने व्रत गर्यो भने पनि त्यो पनि एउटा राम्रो व्रत हो, धेरै इफेक्टेड व्रत हो। कुनै दिन दुखीलाई नखुवाइकन आफूले नखाने त्यो गर्न सकिन्छ नि, हैन। यसै गरी मानौ कसैलाई राहुको प्रतिकूल असर छ, मैले अगाडि बताइहालेँ गोसेवा भनेर आइतबारको दिन विशेष गरेर स्थानीय गोवंशको संरक्षणका लागि स्थापना भएका चाहिँ ती गौशालाहरू छन् ठाउँ ठाउँमा, ती चाहिँ गौशालाहरूलाई चाहिँ आफूले कुनै प्रकारले प्रत्यक्ष आफू संलग्न भएर या अप्रत्यक्ष रूपमा कुनै प्रकारले चाहिँ सहयोग गर्न सकिन्छ। यो कुराहरू भयो, हैन। बृहस्पति कसैको प्रतिकूल छ भने त्यो प्रतिकूल बृहस्पतिको चाहिँ दुष्प्रभाव हटाउनको लागि चाहिँ बिहिबार पाठ्य सामग्रीहरू किनेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दिन सकिन्छ, दान दिन सकिन्छ। यसरी पनि व्रत गर्न सकिन्छ। मैले यो उदाहरणको रूपमा बताएको हुँ। यस्ता धेरै चाहिँ कुराहरू छन्। त्यो देशकाल परिस्थिति, व्यक्ति विशेष, आफ्नो सम्बन्धित जातकको कुल, धर्म, संस्कृति अनुसार पनि अवलम्बन गर्न सकिने विषयहरू छन्। र तेस्रो र चौथो नम्बरको चाहिँ सत्यवादी र अहिंसा व्रत सबै प्रकारका व्रतीले अवलम्बन गर्न पर्ने नियम हो। यो चाहिँ परिस्थितिवशात व्रतका अन्य नियम पुर्याउन नसक्ने मान्छेको लागि पनि यी दुई व्रत मात्रै गर्न सक्यो भने पनि पर्याप्त छ, अत्यन्तै कल्याणप्रद छ। हल्का रूपमा अर्थ गर्दा नढाट्ने र हत्या नगर्ने अथवा कसैलाई नमार्ने भन्ने अर्थ हुन्छ। यति मात्रै व्रतलाई आत्मसात गर्न सक्यो भने त्यो व्यक्ति आफैमा बुद्ध समान बन्छ। उसलाई अन्य व्रतको आवश्यकता पर्दैन। लोक व्यवहारमा सत्यवादी निष्ठामा रहनु ठुलो तपतुल्य छ र पनि इच्छा भएको खण्डमा सकिन्छ। मनसा वाचा कर्मणा कसैको पनि कुनै पनि प्रकारको अहित नचिताउनु बल्ल पूर्ण रूपमा अहिंसा हो। र नम्बर 5 मा माता पिताको सेवा। अरू व्रत गर्न सकिएन विभिन्न परिस्थितिले दिएन भने पनि माता पिताको सेवा गर्ने छोराछोरी बुहारीलाई सबै व्रतको फल मिल्छ। बाबुआमा जे जस्ता भए पनि उहाँहरूलाई ईश्वरका साक्षात प्रतिमूर्ति मानेर सेवा गर्नुपर्छ। पछिल्लो 3, 4 र 5 भनेको सत्यवादी, अहिंसा र माता पिताको सेवा को जुन व्रत छ, सबै व्रतको राजा अथवा महाव्रत हो। यति तीनटा चाहिँ व्रतहरूलाई आत्मसात गर्न सक्यो, आफ्नो जीवनमा अपनाउन सक्यो भने त्यो महाव्रत हो। सत्यवादी, अहिंसा र माता पिताको सेवा। घरमा बाबुआमा रोग भोग र कष्टले रोइरहेका छन् भने बाहिर बाहिर देखावटी व्रत गरेर केही पनि प्राप्त हुँदैन। घरमा बाबुआमालाई सेवा गरेर अन्य व्रतका विधि विधान यथाशक्य जति सकिन्छ त्यति गर्ने व्यक्तिलाई व्रतको बढीभन्दा बढी फल प्राप्त हुने कुरामा सन्देह छैन, दुई मत छैन र यो सिद्ध प्रमाणित कुरा हो। व्रतलाई बुझेर अवलम्बन गरी पुण्यार्जन गर्न पर्ने ठाउँमा व्रतको नाममा नसकी नसकी शरीरलाई शास्ति दिएर भोको बसेर उल्टो आत्मकष्टको दोष बेहोर्न हुन्न। फेरि पनि दोहोर्याएर भन्छु कि आफ्नो स्वास्थ्य एवं शारीरिक बल हेरेर उपवास बस्न पनि सकिन्छ, तर नसकी नसकी भोको बस्नुको कुनै अर्थ छैन। वैदिक विधिमा त्यस्ता विधिहरू छन् जसलाई विधिपूर्वक अवलम्बन गर्नाले अभिष्ट कामना सिद्ध हुन कर लाग्छ अथवा उचित ढङ्गबाट बुद्धिमत्तापूर्वक गरिएको व्रतले अभिष्ट कामना पूरा हुने कुरामा शङ्का छैन। जब कसैलाई कुनै कामना पूरा हुन सकिरहेको छैन, जस्तै सन्तान प्राप्ति, रोजगारी, अध्ययन आदि भने त्यस्तो अवस्थामा आवश्यक विधिपूर्वक सम्बन्धित व्रत गर्न सकिन्छ र कामना प्राप्त गर्न सकिन्छ। यस्तै कारणले गर्दा पनि व्रतको महिमा विशेष तवरबाट स्थापित भएको हो। वैदिक विधि विधानका व्रतानुष्ठान कर्ममा विकसित मुलुक एवं वैज्ञानिक क्षेत्रले पनि शोध खोज गर्दै आत्मसात गर्दै गएको तथ्य बाहिर आइरहेका छन्। त्यस हुनाले व्रतलाई बुझेर आत्मसात गरौँ। यति भन्दै आजको प्रस्तुतिलाई विराम दिने अनुमति चाहन्छु। त दर्शक महानुभावहरू, यहाँहरूको समय मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।